दलित समुदायको हक अधिकार सुनिश्चित गर्न लागि अब चाहिँ समुदाय नै जाग्नुपर्छ। हामी समुदाय पनि कस्तो छ भने यो पार्टी त्यो पार्टी अर्को फलाना ढिस्कारो भन्ने जुन लाग्ने जुन एउटा खालको कल्चर छ, जुन ट्रेन्ड जो छ, त्यो ट्रेन्डलाई हाम्रो समुदायले अब चेतना थपिएन, अब हाम्रो आँखाहरू खुलेनन् भने, अब घैँटोमा घाम लागेन भने योभन्दा पछि जुन हाम्रा बाबुबाजेहरूले जुन यो समाजबाट बहिष्कृत हुनु परेको थियो, जुन समाजबाट तिरस्कृत हुनु परेको थियो, जुन समाजले छोइछिट्टो हाल्ने जुन चलन थियो नि, त्योभन्दा नि बेहतर खालको समस्याहरू चाहिँ, त्योभन्दा नि बेहतर खालको चाहिँ छुवा विभेद चाहिँ खेप्नुपर्ने हाम्रो समुदायले मैले यो आगामी दिनमा छर्लङ्ग देखेको छु, लागिरहेको देखिन्छ।
हो, कमजोरी त दलित समुदायभित्र पनि देखिन्छ होइन, किनभने पछिल्लो समय युवा पुस्ताहरूले त्यो चाहिँ अँगाल्नै मान्दैन।
हजुर
जुन दलित समुदायका पुर्खौली पेसा छन् नि होइन, ती पेसाहरू चाहिँ गर्नै मान्दैन, तयार हुँदैन भने कसरी चाहिँ जोगाउन सकिएला? नमस्कार, समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लम्कीचुवा नगरपालिकाका साझा घर नेपालका सञ्चालक तथा सामाजिक अभियन्ता तपेन्द्र विक। आजको कार्यक्रममा हामीले उहाँलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यो साझा घर नेपाल सञ्चालक बनेर धेरै वर्ष यहाँले चाहिँ यो कार्यक्रममा अगाडि बढाउनु भयो भन्ने पनि आएको छ होइन।
हजुर
खास यो साझा घर नेपालको सवाल अलिकति जानकारी गराइदिनु विस्तृत।
हुन्छ, धन्यवाद पूर्ण सर। साझा घर नेपाल भन्न बित्तिकै त्यो आफैमा त्यसको परिभाषा त्यही पनि छ। हामीले जब कैलालीमा रहँदै गर्दा 2071 सालमा जब हामीले सहारा घर भन्ने निर्माण गऱ्यौँ र सहारा घर निर्माण गरिसक्दा सडकमा विभिन्न किसिमले मानसिक रूपमा अपाङ्गता भएर समाजको भाषामा र हाम्रो नर्मल भाषामा जसलाई पागल भन्छौँ त्यस्तो मान्छेहरूलाई हामीले रेस्क्यु गरेर एउटा सेल्टर दिने र उहाँहरूको स्याहार सुसार गर्ने कामहरू सँगै गर्दै जाँदाखेरि अनि हाम्रो कर्णाली प्रदेशमा पनि केहीजना दाईहरूले चाहिँ कर्णाली प्रदेशमा पनि यो खालको समस्या छ भनिसकेपछि हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा गएर सुर्खेत र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा यसो भ्रमण गर्दै गर्दाखेरि त्यहाँका धेरै बालबालिका जसको आमा बुवा छैन, जसको घरबार छैन, भनौँ न यस्ता खालका बालबालिकाहरूलाई चाहिँ अब के गर्न सकिन्छ त भन्ने खालको एउटा मनमा एउटा कुरा जाग्यो र त्यसपछि हामीले चाहिँ साझा घर नेपाल भन्ने संस्थालाई नामाकरण गरेर कर्णाली प्रदेशमा रहेका आमा बुवा नभएका, घरबार नभएका त्यस्ता बालबालिकालाई चाहिँ ल्याएर चाहिँ उहाँहरूको सेवा सुचारदेखि लिएर शिक्षामा, स्वास्थ्यमा के के गर्न सकिन्छ भन्ने पहल कदमीहरू गर्दै हामीले साझा घर नेपाल 2075 सालदेखि 79सम्म स्थापना गरेर सञ्चालन गरेका थियौँ सुर्खेतमा।
ए, त्यसको जस्तो स्वाधीनताको कुराहरू भए होइन, त्यसलाई चाहिँ सञ्चालन गर्दाखेरि अब विभिन्न खालको समस्या झेल्नु पऱ्यो होला नि त, त्यसको कसरी म्यानेजमेन्ट गर्नु?
एकदमै अब साझा घर यो मैले कहिलेकाहीँ धेरै ठाउँमा पनि भन्ने के गरिरहेको छु भने भावनामा आएर जति कुरा हामी गर्न खोज्छौँ नि ती भावनामा आएर गरेका कुराले कहिलेकाहीँ दुःख पनि दिँदो रहेछ।
हो,
त्यो गर्दै गर्दाखेरि चुनौतीको विषय त अब यस्तो सुर्खेतमा खेप्नु परेको थियो हामीले पार्टीगत रूपमा। अब कतै हामीले नगरपालिका वडामा गएर हामीले कतै केही सहयोगका पहल कदमीहरू चाल्यौँ भने तपाईँ कुन पार्टीबाट आस्था, कुन पार्टीमा आस्था राख्नुहुन्छ भन्ने प्रश्नहरू त्यहाँ उठ्थ्यो पहिला। र त्यो उठ्दै गर्दा त्यसपछि फेरि कास्टगत कुरामा सुर्खेतमा अझ अलिक बढी मैले भोग्ने पनि पाएको थिएँ।
ए
फेरि जाँदा यो राजनीतिक रूपमा कहाँ आस्था हुनुहुन्छ भन्ने कुराहरू आउने र आफूभन्दा फरक धारको र फरक पार्टीको मान्छे छ भने त्यसलाई सहयोग नगर्ने, बाइपास गर्ने खालका गतिविधिहरू थुप्रै भए। र त्यो यद्यपि मैले यहाँ कैलालीमा काम गर्दै गर्दा पनि प्रवासमा रहनुहुने नेपालीहरू जुन नेपाली समाजका लागि, जुन नेपाली गरिब दुखीहरूका लागि जुन सहयोगी एकदम परोपकारी मनहरू छन् ती मान्छेहरूबाट सञ्चालनमा मैले प्रत्येक उसमा चामल, खाद्य चामलहरू होइन, म भनौँ न खाद्यान्नका सम्पूर्ण सामग्रीहरू, लत्ता कपडाहरू, पलङहरू, ती सम्पूर्ण विदेशमा बस्ने नेपाली जुन मनहरू छन् उहाँहरूसँग चाहिँ मैले सहयोग कलेक्सन गरेर संस्थालाई चाहिँ सञ्चालन गरिराखेको थिएँ त्यति बेला।
ए, तर जस्तो अब यहाँले सञ्चालन गर्दै गर्दाखेरि होइन, दलित बालबालिका मात्रले फोकस गर्नुभएको थियो कि अथवा
थिएन, दलित बालबालिका मात्रै भन्ने थिएन। बालबालिका सम्भवतः अब यो समाजले हामी समाजले चाहिँ हामीलाई एउटा कलङ्क त लागेकै छ, त्यो एउटा आफ्नो ठाउँमा छ।
त्यो कन्डिसन जो कोही पनि
तर मेरो कन्सेप्टमा चाहिँ, हाम्रो कन्सेप्टमा जुन हामी सञ्चालन टिममा जति पनि हामी दाइभाइहरू थियौँ, हामी त्यो कन्सेप्टमा त्यो थिएन। हाम्रो जुनसुकै बालबालिका भए पनि बालबालिकाले पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, स्वास्थ्यमा उहाँको स्वास्थ्यको पूर्ण अधिकार पाउनुपर्छ भन्ने खालको हाम्रो कन्सेप्ट थियो। त्यही अनुरूप हामीले सबै खालका बालबालिका, यद्यपि हामीसँग धेरै लगभग ठकुरी, छेत्री, बाहुन लगायतका धेरै बच्चाहरू चाहिँ हामीसँग समग्र मतलब मिश्रण बच्चाहरू चाहिँ थिए।
सबै खालको त्यो मानसिकता चाहिँ कसरी जन्म्यो नि सोच?
मानसिकता चाहिँ म सानैबाट पनि अलिकता म भावनामा एकदमै डुब्ने मान्छे।
अलिकति साहित्यलाई पनि मन पराउँथेँ र ती बच्चाहरूलाई देख्यो भने कहिले काहीँ मलाई मन दुख्थ्यो।
ए
खासमा म साराघरमा बस्दै गर्दा र सडकका ती मानसिक अपाङ्गता भएका मान्छेलाई रेस्क्यु गर्दा त कास भगवान्ले मलाई उहाँहरूलाई ठिक गरेर मलाई चाहिँ यो बनाइदिएको भए पनि ठिक हुन्थ्यो भन्ने खालको मेरो मनमा त्यो कुराहरू उब्जिरहन्थ्यो। र बच्चाहरूसँग एकदमै नजिक घुलमिल हुन मलाई साह्रै मनपर्ने बच्चा सानैबाट पनि। त्यही भएर ती बच्चाहरूलाई चाहिँ बिचरा यिनीहरूको चाहिँ कोही अभिभावक चाहिँ हुनुपर्छ है, राज्यले व्यवस्था गरे, समाजले व्यवस्था गर्यो र यिनीहरूको आफन्तले व्यवस्था गरे, तर हामीले चाहिँ व्यवस्था चाहिँ गर्नु हुँदैन भनेर यसरी मैले चाहिँ यो सुरुवात गरेको थिएँ।
हजुर। त्यो बच्चाहरूसँग खेल्दै जाँदा घुम्दै जाँदाखेरि जसरी भावनामा चाहिँ एक खालको होइन इनिसिएसन त लियो, तर त्यसका भित्रका चुनौतीहरू कति भोग्नु पर्यो नि?
हजुर, चुनौती त अब कुरै छोडिदिनुहोस्। अब धेरै बच्चाहरू, सानसानो बच्चाहरू जो मैले अघि पनि भने तपाईँलाई, जुन सडकमा मानसिक अपाङ्गताले त ऊ अपाङ्ग छ, सामान्य भाषामा हामी पागल भन्छौँ, त्यो त छ त छ, र त्यहीमा पनि ती महिलाहरू जुन सडकमै, अब तपाईँलाई यो भन्दाखेरि पनि झसङ्ग हुन्छ, आफ्नोबाटै, आफ्नो बाउबाटै र आफ्ना यो जस्तै हाम्रो सुरक्षाका निकाय, हाम्रो सुरक्षा गर्ने प्रहरी समुदायबाटै, प्रहरीबाटै पनि बलात्कृत भएर ती बच्चाहरू हामीले जन्माएको इतिहास पनि छ कि मैले आफूले हस्पिटलमा लिएर रेस्क्यु गरेर जन्माएको पनि छु ती बच्चाहरू।
आफन ए त्यति बेला है।
मैले आफै हस्पिटलमा त्यो आमालाई लगेर हस्पिटलमा ती बच्चाहरू जन्मेको र तिनीहरू अहिले हुर्किँदै पनि छन्, उनीहरू बढ्दै पनि छन्।
ए
त्यसरी यी गर्दै गर्दा अब सानसानो बच्चाहरूको अब दिशा पिसाब सोध्नुपर्ने, भनेको नमान्ने, अब जस्तै बच्चाहरू त धेरै आफ्नै सुरको हुन्छ नि त, उनीहरू त आफ्नै सुरको हुँदा उनीहरूलाई चाहिँ एकदम सम्झाउन, उनीहरूलाई एउटा लयमा ल्याउन चाहिँ कठिन त हुन्थ्यो, तर मजा लाग्थ्यो मलाई। र ती पछि बालबालिकाहरू एकदम असाध्यै मलाई बाबा भनेर सम्बोधन गर्थे र एकदम उनीहरूले मैले भनेको मान्ने, मैले भनेको पढ्ने लेख्ने सबै कुराहरू एकदमै सजिलो तरिकाले चाहिँ त्यति झन्झटो चाहिँ लागेन मलाई।
हजुर, यो तपाईँ कहाँ बस्ने बालबालिकामध्ये सबैभन्दा बढी कुन समुदायको थियो?
हजुर, मसँग कालीकोटको शाही समुदायका बच्चाहरू र त्यसपछि तल्लो डुङ्गेश्वरको वादी समुदायका बच्चाहरू पनि थिए।
ए
राउतहरू, जाजरकोटतिरको राउतको बच्चा जो क्षेत्री समुदाय छ त्यो बच्चाहरू पनि थिए मसँग।
ए अहिले के छ संस्थाको अवस्था?
संस्था अहिले अब पछि हामीले सञ्चालन गर्दै थियौँ, कठिन एकदमै थियो। मैले सुर्खेतका धेरै राजनीतिक दलहरूसँग, त्यहाँका सामाजिक अभियन्ता, त्यहाँका पत्रकार साथी मित्रहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो। उहाँहरूले मैले कहिलेकाहीँ खाद्यान्न सकियो, अब यतिसम्म पनि हामीले कहिलेकाहीँ खेप्नु पऱ्यो, किरा परेको सुजी र एक्सपायर भएको बिस्कुट पनि ल्याएर खुवाउनु पर्ने सुरु सुरु तक हामी सञ्चालन गर्दाखेरि यो भए पनि दिनु न भनेर त्यसरी पनि ल्याएर खुवाएको थियो। र पछि गर्दै गर्दा त्यो सुर्खेतमा एक खालको साझाकारको प्रचार हुँदै गर्दाखेरि अनि हजुर विश्वासै गर्न गाह्रो थियो।
सुरुमा त विश्वासै गर्न गाह्रो भयो होला नि तपाईँलाई।
र त्यसपछि प्रचार हुँदै गर्दा त्यहाँका सामाजिक अभियन्ता अनि त्यसपछि पत्रकारितामा लागेका साथीहरूले चाहिँ सहयोग गरेर खाद्यान्नको कमी चाहिँ कहिल्यै हुन दिनु भएन। उहाँहरूले ल्याएर सजिलैसँग उहाँहरूले मैले यस ग्यास सक्यो भन्न बित्तिकै पनि ग्यासहरू ल्याएर पुर्याइदिनुहुन्थ्यो, चामल ल्याएर पुर्याइदिनुहुन्थ्यो, अनि यसरी यसरी खुवाइयो।
ए अनि अहिले के छ, केमा व्यस्त हुन्छ?
त्यही त अहिले अब म सामाजिक क्षेत्रमै व्यस्त छु। समुदायका कहिलेकाहीँ मुद्दाहरू उठाउने, समुदायका सवालहरूमा समुदायका कहिलेकाहीँ समस्या पऱ्यो भने त्यहाँ जाने, नजिक हुने काममै व्यस्त छु र आफ्नो थोरै व्यवसाय पनि छ, त्यो व्यवसायतिर पनि लागिरहेको छु।
हजुर, सो तपाईँले चाहिँ धेरै कुराहरू यसो खोतल्ले हेर्ने हो भने नि दलित समुदायभित्र जसरी समाजमा विभेद छैन विभेद छैन भन्ने खालको एउटा जुन हल्ला पनि गरिन्छ होइन, के तपाईँ के भोग्नु भएको छ?
हजुर,
एउटा युवा पनि हुन्छ धेरैसँग।
समुदायको विभेद म मेरो एउटा कहानीबाट म सुरुवात गर्छु।
हजुर।
तपाईँलाई यो ठ्याक्कै मलाई साल अहिले याद भएन, सायद लकडाउनभन्दा पूर्वको कुरा हो त्यो, पहिला लकडाउनभन्दा पहिला सुर्खेतको तपाईँको राघ भन्ने ठाउँमा, पञ्चपुरी गाउँ नगरपालिकाकै एउटा ठाउँमा एउटा बस्तीमै आगलागी भएको थियो।
राकम।
त्यो आगलागी हुँदाखेरि हामी त्यहाँ एकजना पत्रकार साथी हुनुहुन्थ्यो मेरो बुटवलको रेशम बोरा भन्ने, उहाँ म लगभग हामी 2-2.5 लाखभन्दा बढीको हामी राहत सामग्रीहरू लिएर त्यहाँ जाँदै गर्दाखेरि हामीले दिनभर त्यो राहत बाँड्ने कामहरू गऱ्यौँ र फर्किँदै गर्दा एकजनाले मलाई चाहिँ के थरी हुनुभयो बाबु भनेर सोद्धा म दमाई हो भनेर भनेको थिएँ मैले उहाँलाई।
ए
यद्यपि अनि मेरो टाल्लै पऱ्यो भनेर मैले भन्न खोजेको के हो भने समुदायमा यो छुवाछुत छैन भन्ने खालको त छ, तर अत्यन्तै छ क्या। फेरि यो कस्तो छ भने पहिला चाहिँ राज्यले नै तपाईँको यो दलित समुदाय भनेर तोकिने दिएको थियो। हामी कहिलेकाहीँ धर्मशास्त्रलाई गाली गर्छौँ, धर्मशास्त्रभन्दा पनि यहाँ त नेपालको जुन संविधान छ, नेपालको जुन व्यवस्था छ, त्यो व्यवस्थाभित्र नै हामीलाई अलग्याएको कुरा मैले भेटेको छु होइन, भेटेको छु।
व्यवहारवादी।
यद्यपि 2072 सालको मुलुकी ऐन आइसकेपछि चाहिँ एउटा कानुनी रूपमा प्रतिबन्ध त लगायो, तर अहिले कस्तो भने घुमाउरो पाराले के, पहिला चाहिँ डाइरेक्ट त डुम होस् त कामी होस् भन्ने हुन्थ्यो। अहिले चाहिँ कस्तो छ भने अब हामी मान्दैनौँ भन्ने थियो पहिला, अहिले चाहिँ कस्तो छ भने मलाई त केही लाग्दैन यार साथी, तर मेरो बुढो हजुरआमा हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति अठवार मान्नुहुन्छ, त्यही भएर तिमी अलिक बाहिर बसिदियो है भन्ने खालका, मतलब साइन्टिफिकली खालको एउटा खालको विभेद चाहिँ छ क्या अहिले पनि समाजमा।
हजुर।
यो पहिलाको भन्दा अझै डेन्जर हो जस्तो लाग्छ मलाई, अझै घातक हो जस्तो लाग्छ यो घुमाउरो पाराले छैन मान्छेहरूको।
चेतना भएर पनि।
मैले भने नि समाजमा अहिले यो 10 वर्ष जनआन्दोलनपछि थुप्रै परिवर्तन त आयो, मान्छेले घरका तलाहरू पनि थुप्रै थपे, तर चेतनाको तला चाहिँ थप्न सकेनन् क्या, चेतना त्यही छ अहिले पनि।
हजुर
त्यसैले जबसम्म चेतना परिवर्तन हुँदैन तबसम्म यो समुदायको यो र जात व्यवस्था जुन विभेद छ यो अन्त्य होला जस्तो मलाई लाग्दैन।
हजुर। अब तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ होइन, अभियन्ता हुनुहुन्छ, धेरै यस्ता खालका घटनाहरू पनि भोग्नु भएको छ।
हजुर हजुर
यो पछिल्लो समय एउटा इस्यु दलित शब्द जो छ नि, शब्दमाथि पनि एक खालको विभेद छ क्या, अन्तर्विभेद छ होइन, विवाद छ।
हजुर हजुर
कुनै पक्षले चाहिँ होइन यो चाहिँ एउटा यसले गर्दाखेरि हामी यो कन्डिसनमा आएको भन्ने पनि छ भने, अब कतिपयको भनाइ होइन यो चाहिँ एउटा आन्दोलनले जन्माएको शब्द हो होइन, शब्दले मात्रै पनि हुँदैन भन्ने खालको पनि छ।
हजुर।
खास के लाग्छ यहाँलाई
दलित अब यस्तो छ, दलित भन्ने शब्दको सवालमा, दलित भन्ने शब्दको सवालमा यो तपाईँले कुरा गर्दाखेरि जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदै गर्दा मुलुकी ऐन 1910को मुलुकी ऐनमै त्यहाँ छुट्याइदिएको छ क्या, दलित भने के के पर्छन्, कुन कुन जात पर्छन्।
शब्दका सवालमा? हजुर।
यद्यपि त्यहाँ यस्तो खुलाइदिएको त छोइ छिट्टो हाल्नुपर्ने जात भनेको छ क्या। तपाईँको चौधरी समुदायदेखि लिएर क्षेत्री, बाहुन, ठकुरी जति पनि जातहरू छन् ती पानी चल्ने, तर अनि दलित समुदायको चाहिँ क्याटेगोरी छुट्याइदिएको छ क्या। त्यो क्याटेगोरी किन छुट्याइदिएको छ भने यदि उनीहरूले दलितभित्र पनि सबैलाई एउटै दलितको क्याटेगोरीमा राखेर पानी चल्ने दलितभित्र पनि पानी सबैको चल्ने भनेर बनाइदिएको भए त यो त मैले भन्दा व्यक्तिले भन्ने कुरा यहाँ दलित भन्ने शब्द यसरी आयो, आन्दोलनले आयो, अर्कोले आयो भन्ने भन्दा पनि यहाँ त राज्यको जुन हामी जुन देशमा बस्छौँ त्यो देशको राज्य मुलुकी ऐनभित्रै त्यो उल्लेख गरिएको चिज छ। त्यसलाई त कसै कोही व्यक्तिले दलित भन्ने शब्द यहाँबाट आयो, आन्दोलनबाट आयो, योबाट आयो भन्ने कुरा त्यहाँ छँदै छैन क्या।
हो,
त्यो त राज्यले नै, विशेष गरी राज्यले नै हामीलाई त राखेको छ होइन।
त्यो क्याटेगोरी चाहिँ
शिक्षाबाट वञ्चित गर्ने कुराहरू लेखिदिएको छ त्यहाँ, कहाँ कहाँ वञ्चित गर्ने, मन्दिरमा वञ्चित गर्ने, शिक्षामा, स्वास्थ्यमा, मतलब ती सरकारका पक्षमा जुन पहुँचको नजिक जाने पक्षहरू जुन चिजहरू छन् ती सबै वेहरू त बन्द गरिदिएको छ नि त राज्यले त। त्यसैले अरू कुनै व्यक्तिले दलित शब्द यसरी आयो उसरी आयो भन्ने कुरा मलाई त्यो त्यति धेरै उचित लाग्दैन आफ्नो।
शब्द हटाउनु पर्छ या राख्नुपर्छ, के लाग्छ खास के हो?
त्यो त राज्यले नै तोकिसके त राख्नु त पऱ्यो त, तर त्यसको व्यवस्थापनसहित राख्नु पऱ्यो भन्ने हो। दलित भन्ने अहिले त जातहरू परिवर्तन गर्न पाउने पनि छ, तर हाम्रो समुदायभित्र पनि कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने अब जातहरू परिवर्तन गर्न चाहिरहेछ तर सेवा सुविधा पनि लिन खोजिरहेछन्, एउटा खालको त्यो अब विभेद चाहिँ छ यो समुदायभित्र पनि होइन। त्यो त राज्यले नै गरिदिएको भएर चाहिँ अब यो शब्द चाहिँ हटाउने नहटाउने भन्ने कुराभन्दा पनि तर हटाउन चाहिँ यसलाई मिल्दैन, किन दलित भनिसकेको छ। त्यसो त्यसको उचित व्यवस्थापनसहित गरिदियो भने यो अटोमेटिक आफै हट्ला नि, यसलाई हटाउनु पर्ने भन्ने के छ।
सायद यो इनिसा विकमाथि जो अस्ति सुर्खेतमा जो घटना भएको छ होइन, त्यो यसैको हेराइको कारणले हो कि?
हजुर हजुर। होइन, यसलाई चाहिँ म अलिकति फरक ढङ्गले बुझेको छु। यसलाई इनिसा विक बहिनीको सवालमा चाहिँ यदि त्यसो हो भने म कञ्चनपुरमा निर्मला पन्त बहिनी त बाहुन ब्राह्मण क्षेत्रको थियो, ब्राह्मण जातको थियो नि त, उनीमाथि पनि त्यही खालको एउटा बिहेभियर भयो र त्यसरी उहाँको उसको बहिनीको मृत्यु हुनु पुग्यो। र भागीरथी भट्ट लगायतका धेरै छन्।
हो।
यो समाजमा यो नरपिचास जुन एउटा नरपिचास सोचका जुन व्यक्तिहरू छन् नि, तिनीहरूलाई खासमा यो जात यो त्यो जात भन्ने कुरा चाहिँ भएर त्यसरी बलात्कृत हुन्छ जस्तो मलाई लाग्दैन। तर चाहिँ हाम्रा मुद्दाहरू चाहिँ न्याय पाउनु न्यायपालिका ठाउँमा न्याय पाउने ठाउँमा जाँदाखेरि चाहिँ अलिकति हाम्रो समुदायलाई होच्याएर अलिक यो अनुसार त समुदायको पनि यिनीहरूको पावर र पहुँच पुग्दैन भन्ने खालको बिहेभियर राखेर चाहिँ हाम्रा मुद्दाहरूमा चाहिँ हेराफेरी गर्ने काम चाहिँ हुन्छ फेरि राज्यबाट र यो समाजबाट हुन्छ।
त्यो चाहिँ यो चाहिँ कमजोर समुदाय हो अथवा पहुँच लेस
यो चाहिँ यो हो कमजोर प्लस पहुँच लेस हो, कमजोर समुदाय हो यिनीहरू, दलितहरू, यिनीहरूले खासमा यिनीहरूको माथि पहुँच हुँदैन र पहुँच र पावरकै आधारमा चाहिँ हाम्रा मुद्दाहरू र हाम्रा जुन हामीले न्याय पाउनुपर्ने जुन कुराहरू थिए तीभित्र जस्तै निर्मला पन्त बहिनीको मुद्दाहरू उसको बलात्कारपछि मृत्यु हुँदै गर्दा आजसम्म त्यो चाहिँ राष्ट्रिय मुद्दा हुने, तर इसिका बहिनी रश्मिका परियार होइन, माया विक लगायतका बहिनीहरू जस्तै अजित मिजारका लासहरू अहिले पनि तपाईँको होइन, अजित मिजारका लासहरू अहिले पनि टिचिङ अस्पतालमा छन्।
अहिलेसम्म पनि हो, टिचिङमै छ होइन।
ती मुद्दाहरू अहिले पनि जस्ताका त्यस्तै हुनुपर्ने भन्ने छैन नि त, ती पनि त राष्ट्रिय मुद्दाहरू बन्न सक्थे। तिनीहरूका पनि तिनीहरूको त्यो घटनामा संलग्न हुने ती जति पनि अपराधीहरू छन् त्यो अपराधी त अहिले पनि उन्मुक्ति पाइरहेछन् त, तिनीहरू गरिरहेछन्। संसद अस्ति नयाँ सरकार बन्न बित्तिकै निर्मला पन्तको फाइल खुल्दैछ भनेर पुरा सामाजिक सञ्जालमा व्यापक हल्लाखल्ली हुने, खै त माया विक बहिनीहरूका फाइल खुल्दैछन् भनेको खबर आएको
अस्ति तपाईँको पूर्वतिर कता डुम्नै भनेर खालको होइन, प्रत्यक्षै होइन होच्याको अवस्था पनि छ नि।
आयो त, डुब्ने भनेर आएको छ, होच्याको आयो त। अस्ति अब यही कुराहरू गर्दै गर्दा पनि अस्ति भर्खरै सरस्वती पूजाको दिनको कुराहरू माघ महिनाको अब कञ्चनपुरमा लोकसेवा आयोग जस्तो इक्जामलाई पास गरेर एउटा सरस्वतीको जहाँ शिक्षाको दियो बाल्ने ठाउँमा त पातमा टिका दिएर विभेद गर्ने यो समाज अनि दलित समुदाय त होच्याको देखिन्छ त, त्यसमा छर्लङ्गै देखिन्छ, त्यहाँ भन्नुपर्ने धेरै केही छँदै छैन।
ओहो, कञ्चनपुरको टिका लगाएर के गर्नु जरुरी छ यसो भए? के जस्तो दलित समुदायभित्र पनि एक खालको चाहिँ अन्तर्विभेद छ होइन, एउटा क्याटेगोरी छ।
हजुर,
अब धेरैलाई के लाग्छ भने तपाईँहरू आफैभित्र पनि यो छ भन्ने खालको सोच पनि छ होइन, यसलाई चाहिँ निर्मूल पार्न
मैले त यसलाई त के भन्छु, जसले दलित समुदायभित्र जसै कतिपय ठाउँमा कस्तो छ भने हामीसँग तपाईँहरू नआइपुग्नुहोस्, तपाईँहरूको समुदायभित्रको जुन विभेद छ, जुन समुदायभित्रको जुन तपाईँको खण्डन खण्डन छ त्यसलाई चाहिँ साम्य पारेर आउनुहोस् भन्ने छ नि।
हो हो त्यसलाई चाहिँ पहिला साम्य पार्नुहोस् न।
म तिनीहरूलाई के भन्न चाहन्छु भने यो हामीले बनाइदिएको व्यवस्था त होइन त। मैले अघि भने नि, मुलुकी ऐन 1910 को जङ्गबहादुर राणाको प्रधानमन्त्री हुँदै गर्दा बनेको ऐनले त्यहाँ अलरेडी छुट्याइदिएको छ। त्यो हामीले छुट्याएन त, राज्य र राज्यको पहुँचमा बस्ने मान्छेले छुट्याइदिएको कुरालाई चाहिँ अहिले तपाईँहरूले सम्मान गरेर आउनुहोस् भन्ने कुरा त कतिको जायज हुन्छ भने त्यो त म मान्दै मान्दिनँ नि। त्यो त उहाँहरूबाटै सुरुवात हुनु, उहाँहरूले नै गरिदिएको, उहाँहरूले भनिदिँदा के फरक पर्छ? तपाईँहरूलाई यति बेला चाहिँ हामीले चाहिँ यसरी यसरी छुट्याएको हो, खासमा त हामी सबै एउटै हौँ भनेर उहाँहरूले बोलिदिँदा पनि त हुन्छ त। हाम्रो थुप्रै अस्ति बौनियामा इसिका बहिनीको आन्दोलन गर्दै गर्दा बौनियामा माइक लगाएर हामी लम्की र बौनियामा आन्दोलन गर्दा माइकहरू चुचाउँदै गर्दाखेरि त खै त कोही गैर दलितहरू त त्यहाँ आएर कोही पनि बोल्दैन नि त। त्यो बहिनी पनि हाम्रै छोरी चेलीबेटी हो है।
गलत काम हो नि त।
निर्मला पन्त बहिनीको बलात्कार हुँदाखेरि चाहिँ, हत्या हुँदाखेरि चाहिँ त्यहाँ मान्छे गएर ड्याङ ड्याङ गोली खाएर मर्न हुने, अनि हाम्रा चेलीबेटीहरूलाई बलात्कार हुँदै गर्दाखेरि अनि उनीहरू आएर एकपल्ट बोलिदिँदा के जान्छ, नबोलिदिने भन्ने हुन्छ। त्यसैले चाहिँ यी चिजहरू चाहिँ यो भन्ने जसले भन्छ आफ्नो समुदायभित्रको त्यो कुरा मिलाएर आउनुहोस्, तब बल्ल माथि आउनुहोस् भनेको त्यो कस्तो लाग्छ भने मलाई हिजोका दिनमा उनीहरूले प्री प्लानिङ छन् क्या, उनीहरू त बाटा टाटा थिए। प्री प्लानिङमा उनीहरूले के भनेको छन् भने कुनै न कुनै दिन यो समुदायले चाहिँ हामीसँग आवाज उठाउँछ, यसको एजेन्डा लिएर उठ्छ, आवाज उठाउँछ, लड्छ, त्यही भएर यिनीहरूभित्र नै फुट हालिदिनुपर्छ भन्ने खालको जुन नियोजित ढङ्गले एउटा खालको जात व्यवस्था बनाइदिए, त्यो चिर्न त उनीहरूले चिर्दिनु पऱ्यो त, हामीले चिर्ने कुरै छैन त। उनीहरूले बनाइदिएको चिज उहाँहरूले नै चिर्नुपर्छ जस्तो मलाई लाग्छ। जसले भन्छ त्यसलाई नै चिर्नुपर्छ त्यो कुरा।
हजुर, अब जस्तो दलितका सवालहरू थुप्रै छन् होइन, दलित समुदायले आर्थिक सामाजिक हरेक क्रममा चाहिँ शैक्षिक रूपमा चाहिँ बलियो बनाउनका लागि यस्तो स्थानीय सरकारले आएको छ होइन, के चाहिँ गर्न सकिन्छ होला, कुन पक्षलाई जोड दिने हो भने यी कुराहरू अलिकति
हजुर छ सर। अब यो जोड दिने कुरामा मैले अघि नै भने नि, समावेशीका कुराहरू होइन 2072 को ऐनपछि ल्यायो, अब कानुनी हिसाबमा पनि प्रतिबन्ध त लायो होइन। जसै पूर्ण समानुपातिक त दलित समुदायलाई पिछडे वर्गलाई दिने भन्ने छ नि त, खै त यति बेलाको निर्वाचनमा आउँदै गर्दा त कैलाली क्षेत्र नम्बरका 6वटा क्षेत्र नम्बर 5वटा क्षेत्र नम्बरमा त कुनै दलित समुदायलाई त समानुपातिकमा लिएको त देखिया छैन नि त, छैन नि।
छैन,
अनि यसमा आशा राख्ने के भने क्या, अब त्यही भएर के हो भने हाम्रो समुदाय अब जाग्न जरुरी छ। हाम्रो समुदायको बाहुल्यता जहाँ छ, हाम्रो समुदायको बस्ती जहाँ बढी छ, त्यहाँ कारण हाम्रो समुदायभित्र हामीले नै अब आन्दोलन गरेर सडकबाट नै हाम्रा मुद्दाहरू स्थापित हुन्छन् भन्ने मलाई लाग्छ। नत्र कुनै राज्यसँग हामी गएर ढकढक्याएर हामीलाई देलान् जस्तो मलाई लाग्दैन। यदि दिन्थे भने पूर्ण समानुपातिक हिसाबमा त यहाँ त अब ओडामा गएर पनि तपाईँहरूको प्रतिनिधित्व गराएको छौँ, त्यहाँ कस्तो अलिक टाढाबाट महिलाहरूलाई लिएको देखिँदै देखिँदैन के, जो बोल्न सक्दैन, जसले केही भन्न सक्दैन, जो हेर्दै पनि फोहोर देखिन्छ, त्यस्ता खालका हाम्रा समुदायका महिला दिदीबहिनीहरूलाई लगेर चाहिँ हाम्रो व्यवस्थामा र पूर्ण समानुपातिकमा या सरकारले भनेको चाहिँ हामीले काम गरिरहेको छौँ भन्ने एउटा देखिने जुन भरम सिर्जना गर्ने कामहरू गर्नुभएको छ उहाँहरूले, यो सरासरी गलत छ।
उपस्थिति मात्रै
उपस्थिति मात्रै गराउने काम भइरहेछ। ल्याउनु न त टाढाबाट मान्छेलाई ल्याउनु न त, जसले विरोध गर्न सक्छ भित्र, त्यो लिँदैनन् उनीहरू। लिइहाल्यो, बाहिर उठाइहाल्यो भने पनि त्यसलाई कसरी हराउने भन्ने पट्टि लागेर उसलाई हराएरै छोड्छन्, माथि लिँदै सक्दैन, लिनै चाहँदैनन् उहाँहरू, होइन, लिनै चाहनुहुन्न। त्यसैले यसलाई मुद्दाको अब दलित समुदायको हक अधिकार सुनिश्चित गर्न लागि अब चाहिँ समुदाय नै जाग्नुपर्छ। हामी समुदाय पनि कस्तो छ भने यो पार्टी त्यो पार्टी अर्को फलानु ढिस्कारो भन्ने जुन लाग्ने जुन एउटा खालको कल्चर छ, परम्परा छ होइन, त्यो जुन ट्रेन्ड जो छ त्यो ट्रेन्डलाई हाम्रो समुदायले अब चाहिँ अब चेतना थपिएन, अब हाम्रो आँखाहरू खुलेनन् भने, अब घैँटोमा घाम लागेन भने योभन्दा पछि जुन हाम्रा बाबुबाजेहरूले जुन यो समाजबाट बहिष्कृत हुनु परेको थियो, जुन समाजबाट तिरस्कृत हुनु परेको थियो, जुन समाजले छोइछिट्टो हाल्ने जुन चलन थियो नि, त्योभन्दा नि बेहतर खालको समस्याहरू चाहिँ, त्योभन्दा नि बेहतर खालको चाहिँ छुवा जुन विभेद चाहिँ खेप्नुपर्ने हाम्रो समुदायले मैले यो आगामी दिनमा छर्लङ्ग देखेको छु।
हो टुक्र्याइदिने
जबसम्म हाम्रो समुदाय चाहिँ एउटा खालको चेतनामा आएर अब एक हुनुपर्छ, एक अब लड्नुपर्छ, राज्यका विरुद्धमा हुन्छ, होइन, राज्यका विरुद्धमा लडेर सडक तताएर हुन्छ के गरेर हुन्छ, यति त्यति नगरेसम्म चाहिँ हाम्रो समुदायले मुक्ति र न्याय पाउला मलाई लाग्दैन।
अस्ति त अब संसदमा एक खालको चाहिँ दलित समुदायप्रतिको माफीको कुरा पनि आयो होइन?
एउटा खालको अब यो नयाँ सरकारलाई म एकदमै धन्यवाद दिन चाहन्छु हृदयबाट। उहाँहरूले माफी माग्नुभयो, यद्यपि मतलब भनौँ न यहाँभन्दा अगाडिका दल कुनै पनि दलहरूले नगरेका काम चाहिँ उहाँहरूले गर्नुभयो, त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। तर दलित समुदायसँग त्यसरी संसदमा उभिएर माफी मागेर मात्रै हुँदैन। मलाई के लाग्छ भने क्षतिपूर्ति सहितको माफी माग्नुपर्छ क्या सरकारले, क्षतिपूर्ति सहितको माफी माग्नुपर्छ। किन क्षतिपूर्ति सहितको माफी माग्नुपर्छ भन्ने हाम्रा सिपहरू, हाम्रा कलाहरू सबै चोरी भएका छन्। अहिले हाम्रो समुदायसँग हामीले हाम्रा सिप र कलाहरू हाम्रो समुदायसँग छन् कहाँ अहिले? सबै उनीहरूले खोसेका छन्। अनि हाम्रो समुदायलाई एउटा छोइछुटाल्नुपर्ने सिस्टममा चलनमा राखेर विभेदको शिक्षा स्वास्थ्यको पहुँचमा पुग्न नदिएर यत्रो आन्दोलन गरिसकेपछि पुग्न पाएर पनि अझ फेरि एउटा वैज्ञानिक तरिकाले चाहिँ अहिले उनीहरूले हामीलाई फेरि त्यहाँसम्म लिन नमिल्ने, कसरी गरिब बनाउन सकिन्छ, यिनीहरूका सिपहरू खोसेर हुन्छ कि यिनीहरूको चाहिँ कलाहरू खोसेर हुन्छ कि भन्ने उसमा चाहिँ तर्कमा लागिरहेको देखिन्छ।
तर कमजोरी त दलित समुदायभित्र पनि देखिन्छ होइन, किनभने पछिल्लो समय युवा पुस्ताहरूले त्यो चाहिँ अँगाल्नै मान्दैन।
हजुर हजुर
जुन दलित समुदायका पुर्खौली पेसा छन् नि होइन, ती पेसाहरू चाहिँ गर्नै मान्दैन, तयार हुँदैन भने कसरी चाहिँ जोगाउन सकिएला?
हजुर, नै गर्ने नमान्ने भन्ने छैन, गर्ने छन् साथीहरू पनि छन्। त्यसलाई अब यो पहिलाको ढङ्गले जसरी छन् नि हाम्रो सिप जुन आरनमा हामीले आगो फुकेर यसरी घुमाएर जुन, जस्तै म उदाहरणको लागि आगो फुकेर यसरी आँसु पिट्नु पर्थ्यो, त्यसको लागि त आधुनिकरण छ त, मेसिनहरू आइसके।
हजुर,
त्यसरी कालो लगाएर टोपी जसरी जुन सिस्टमले टोपी तैँले यसरी लाउनुपर्छ भन्ने सिकाएर जुन खालको समाजले हामीलाई अलग्गै राखेर आँसु यसरी गराउनुपर्छ, टोपी यसरी लगाएर गर्नुपर्छ, अनि दलित समुदायलाई स्टेट टोपी लाउनु नदिने जुन कल्चरबाट त्यो चिज मन नपराला अहिलेको युवाले, त्यो पछि मन नपर्छ। तर कम्पनीकै हिसाबमा एउटा मेसिन ल्याएर राज्यले त्यो समुदायलाई ल तपाईँहरूले गर्ने आधुनिकरण, तपाईँहरूले गर्ने कामलाई अलिकति आधुनिकरण गर्नुहोस्, यो मेसिनबाट यसरी गर्दा यसरी ठिक हुन्छ भन्ने चिज ल्यायो भने त कम्पनीको मालिक हुन त कसलाई डर लाग्दैन? लाग्छ त, त्यो त कम्पनीको मालिक हुनलाई डर लाग्छ नि। यद्यपि अब पुरानै शैलीमा त गर भनेपछि त्यो चित्त नबुझ्ला, त्यसले त्यो कामको मोडिफाई चाहिँ अलिकति फरक ढङ्गले लग्यो भने त्यो युवाहरूले स्वीकार्छ, 100% स्वीकार्छ, यो कुरामा दुई मतै छैन।
राज्यले सहयोग गर्नु पर्यो,
किनभने त्यो पुरानै ढङ्गले टोपी, त्यो पुरा च्यातेको टोपी लगाएर च्यातेको लुगा लगाएर आफरमा बस आरनमा बस भन्यो भने त्यो चाहिँ स्वीकार नस्वीकार्ला।
पहिचान।
किनभने अहिलेको पुस्ता अलिकति एजुकेटेड भइसकेको छ, एजुकेसन पनि ल्याएको छ, उनीहरू एकदम पुरानो कामलाई पनि नयाँ तरिकाले गर्न चाहन्छ। नयाँ तरिकाको कार्य सम्पादन गरिदियो भने राज्यले अहिलेको समुदायले आफ्नो सिपलाई चाहिँ जस्तै गार्मेन्ट चलाइदियो भने 8-10वटा मेसिन लिएर तपाईँहरू गार्मेन्ट चलाउनुहोस् ल भनिदियो भने त गार्मेन्टको मालिक हुन त चाहन्छ नि त। तर एउटा मेसिन लिएर टिकटिक बिहे जनतामा बोलाएर पहिला जस्तो हाम्रो बाबुबाजेले जब बिहे जनतामा बोलाएर त्यो बुला सिलाउने ब्याउलीको त्यो ब्याउलाको टोपी सिलाउने जुन सिस्टम छ नि त्यो चिज चाहिँ अहिलेको बेला मन पराउँदैन, यो हो मन पराउँदैन। तर आधुनिकरणसहित गरिदियो भने अहिलेको युवाले चाहिँ मन पराउँछ र पुरानो पेसालाई अँगाल्नलाई गाह्रो छैन जस्तो मलाई लाग्छ।
आधुनिकीकरण सहितको। हजुर, अब हामी कुराकानी पनि अन्त्यमा आयौँ होइन। अबको यात्रा अथवा अबको दलित समुदायको आन्दोलन अथवा दलित समुदायको इस्युहरू चाहिँ कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ नि अन्त्यमा?
अब दलित समुदायको इस्यु, दलित समुदायको समस्या जति पनि हाम्रो, मैले अघि पनि भने, जति पनि हाम्रा सङ्घ सङ्गठनहरू छन्, दलित अधिकार कर्मीहरू, जस्तै दलितका हक अधिकार, दलितका एजेन्डाहरू लिएर बोक्ने जति पनि हाम्रा सङ्घ संस्थाहरू छन्, तिनीहरूको सवाल त सबभन्दा पहिला साझा हुनु पर्यो। र यहाँ कस्तो छ भने विभिन्न सङ्गठनले आफ्नो, जस्तो मैले मन लाग्यो मैले आफ्नो छुट्टै खालको सङ्गठन खोल्ने, दलित समुदायका लागि म यो आन्दोलन उठाउँछु भन्ने, अर्कोले अर्को गर्ने, अर्कोले अर्को गर्ने, र उसले आफ्नो स्वार्थ पुराहरू भइसकेपछि अलग अलग फरक फरक ढङ्गले गइरहेको पनि देखिरहेको छौँ हामीले। र जाँदै जाने हो भने यो कहिले सम्भव पनि छैन। र त्यसैले अब सम्भव गर्नका लागि यसलाई चाहिँ समग्र समुदायको एजेन्डालाई चाहिँ एक बनाएर चाहिँ समुदाय सबै लाग्नुपर्छ। र लागिसकेपछि समुदायका जुन एजेन्डा छन्, मैले अघि पनि भने, सिपका कुराहरू, कलाका कुराहरू, त्यसलाई आधुनिकरण गरेर होइन, राज्यले चाहिँ पूर्ण माफी, क्षतिपूर्तिसहितको माफी मागेर चाहिँ यसलाई आधुनिकरण गरेर सबैजना सँगै अगाडि बढ्नुपर्छ भनेर।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद।